अन्तत पूर्व राजाको अभिव्यक्तिप्रति एमालेको आपत्ति छ कारण जसले सधैँका जब्बर ओलीको ऊर्जा शिथिल गराए। समृद्ध राष्ट्र निर्माणका लागि एकताबद्ध हुन प्रचण्डको आह्वान। दर्शकबिन, नयाँ वर्षले सबै खाले राजा रजौटाबाट मुक्ति दियोस्। दर्शकबिन, अग्रिम वैकल्पिक शक्तिहरू दर्शकबिन भन्दै बाबुराम भट्टराईको यस्तो घोषणा। गल्ती भयो कि क्रान्तिकारीले नयाँ धरातलबाट सोचौँ, पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। एमाले महासचिवको अभिव्यक्ति विवादमा कर्णालीका मान्छेले गणतन्त्रपछि मात्रै भात खाए भन्दै शङ्कर पोखरेलले गरे भाषण। वैशाख 11 गते एमालेको शक्ति प्रदर्शन, 1 लाख युवा काठमाडौँमा उतार्ने तयारी। जाजरकोटको पैंक केन्द्रबिन्दु भएर भूकम्प गयो। दर्शकबिन, कति रेक्टरको भूकम्प गयो त्यसमा सम्पूर्ण जानकारी। राष्ट्रपति पौडेलद्वारा हलचोक आकाश भैरवाको 12 वर्षे जात्रा शुभारम्भ। राजतन्त्रको पक्षमा नाराबाजी गर्ने अमेरिकी नागरिक निष्कासित। प्रधानमन्त्री ओलीले सबै सारा टुटेका बेला देउवाको सत्ता यात्राका लागि प्रचण्डले दर्शकबिन यस्तो सुनाए। प्रचण्डले भने माओवादी केन्द्र जनताप्रति इमान्दार पार्टी हो भन्दै यस्तो घोषणा गरे। प्रधानमन्त्री बजेट लगत्तै दिल्ली प्रस्थान। मदन भण्डारीको सपना सुनाउँदै विद्यादेवी भण्डारीले नयाँ वर्षको शुभकामनामा के के भनिन् त अरू यसमा सम्पूर्ण जानकारी। नेपाल संविधान विवाद र लोकतान्त्रिकको बाटोमा छ, संस्थागत भएर जाओस् साउदको भनाई। 13 दिनदेखि शिक्षकहरू सडकमै, विद्यार्थी भर्ना अभियान सुरु। चीनको निर्यात 12.4%ले वृद्धि। दर्शकबिन, यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो अवस्थामा सुन्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै दर्शकबिन लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, नाराबाजी गर्ने क्रममा पक्राउ परेका अमेरिकी नागरिकलाई सरकारले देश निकाला गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयले अमेरिकी नागरिक 58 वर्षीय जुलियन कपराल दर्शकबिन कपराललाई नेपाल प्रवेशमा 2 वर्ष प्रतिबन्ध लगाउने गरी निष्कासन गर्ने निर्णय समेत गरेको छ। गत चैत 14 गते अमेरिकी नागरिक किरपाल नेपालमा राजतन्त्र आउनुपर्ने भन्दै नाराबाजी गरिरहेको क्रममा माइतीघरबाट पक्राउ परेका थिए। प्रहरीले उनीमाथि थप अनुसन्धानको लागि अध्यागमन विभागमा पठाएको थियो। अध्यागमन विभागले उनीमाथि अनुसन्धान गरेर अहिले डिपोर्ट गर्ने प्रक्रिया अगाडि बढाएको। उनी पर्यटक भिसामा नेपाल आएर गएका थिए। दर्शकबिन भनी उनलाई देश निकाला गर्ने पनि जानकारी दिँदै आइरहेको छ। दर्शकबिन, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले लोकतान्त्रिक दिवसको दिन वैशाख 11 गते 1 लाख युवालाई काठमाडौँमा उतारेर शक्ति प्रदर्शन गर्ने पनि जनाएको छ। नेकपा एमाले युवा सङ्घ नेपालका दर्शकबिन नेकपा एमालेका युवा सङ्घ नेपालका अध्यक्ष क्षितिज थेवाका अनुसार देशभरका कम्तीमा 1 लाख युवाहरू वैशाख 11 गते काठमाडौँमा भेला हुने पनि जनाएका छन्। लोकतान्त्रिकको दर्शकबिन सेरोफेरो गर्ने बताएका छन्। त्यसमा देशभरका 1 लाख युवाहरू सहभागी हुन्छन्। थियोले भने कार्यक्रममा युवाहरूलाई सम्मान गर्ने र स्पेस दिने काम हुन्छ भन्दै बताएका छन्। काठमाडौँको भृकुटी मण्डप वा टुडीखेल मध्ये कुनै एक ठाउँमा कार्यक्रम गरिने पनि जानकारी दिँदै आएका छन्। युवा सङ्घका उपाध्यक्ष कृष्ण हरि केसीले युथ समिटमा युवाका एजेन्डाको बारेमा छलफल हुने पनि बताएका छन्। युवाहरूका एजेन्डा, समस्या र समाधानको बारेमा छलफल हुन्छ केसीको भनाइरहेको छ। युवा उत्सवको नाममा एमाले युवालाई काठमाडौँमा बोलाएर शक्ति प्रदर्शन गर्न लागेको पनि बताएका छन्। म देशभरबाट युवाहरूलाई वैशाख 11 गते काठमाडौँमा हुने युवा महोत्सवमा सरिक हुन आह्वान गर्दछु, एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले शुक्रबार दर्शकबिन बुटवलमा भनेका थिए। त्यस युवा सम्मेलनबाट प्रतिक्रियावादी र अराजकवादीले आफ्नै आँखाले देख्नुहोस्, आफ्नै कानले सुन्छु, युवा शक्तिले के हो र एमाले शक्ति कस्तो भन्ने रहेको बताएका छन्। युवाहरूको महोत्सव कुनै विचार गोष्ठी र सम्मेलन नभएर सम्मानित भएको पनि ओलीको भनाइरहेको छ। 2062-63 को जनआन्दोलनपछि वैशाख 11 गतेका दिन तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन अन्त्य भएकाले दिवसको रूपमा मनाउने गरिँदै आएको पनि बताएका छन्। सात राजनीतिक दल र तत्कालीन विद्रोही नेकपा माओवादी समेतको सहभागितामा 2062-63 को ऐतिहासिक आम जनआन्दोलन दर्शकबिन उत्कर्षमा पुगेपछि जनताको शक्तिको सामु वैशाख 11 गतेको दिन निरङ्कुशता राजतन्त्रले घुँडा टेकेको पनि बताएका छन्। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै राजनीतिक दलले कोरेको माग चित्र अनुसार अगाडि बढ्ने घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन भने वैशाख 11 गते एमालेको शक्ति प्रदर्शन रहेको छ भने 1 लाख सहभागी हुने पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको भिडियो सन्देशप्रति नेकपा एमाले आपत्ति जनाएको छ। पार्टी सचिवालयको बैठकले दर्शक महानुभावहरू आपत्ति जनाएको थियो। बैठकले ज्ञानेन्द्र शाहको अभिव्यक्ति आपत्तिजनक रहेको निष्कर्ष निकालेको उपमहासचिव प्रदीप ग्यालीले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्ति आएको छ, उहाँको मनमा अझै पनि राजतन्त्र फर्काउन सकिन्छ कि अहिलेका उपलब्धिहरूलाई पछाडि फर्कन सकिन्छ कि भन्ने आशा र त्यस सम्बन्धी सक्रियता जीवितै रहेको पाइयो, जुन गलत भयो ग्यालीले बताएका छन्। तिनकुने घटनालाई जनतामा आएको जागरण भनेर पूर्व राजाले भनेकोमा पनि एमाले आपत्ति जनाएका छन्। 15 गतेको आपराधिक घटनालाई जनतामा आएको जागरण रूपमा व्यक्त गर्नुभयो। साधारण सभाको घरमा लुटपाट तोडफोड सरकारी कार्यालयमा बैठकपछि ग्यालीले भने उहाँले खोजेको जागरण त्यस्तै हो भने त्यो त धेरै आपत्तिजनक कुरा हो। त्यसो भएको हुनाले यस्ता खाली कुनै पनि क्रियाकलाप नगर्नका निम्ति हामीले उहाँलाई भनेका छौँ भन्दै बताएका छन्। एमाले बैठकले व्यवस्था उल्टाउने प्रयासलाई दर्शकबिन लान्छना असफल भनेको छ। मुलुकले लोकतान्त्रिक गणतन्त्रको कोर्स लिइसकेको छ, यसलाई उल्टाउने कुनै पनि प्रयास लान्छना नहुन र ती असफल हुन अनिवार्य छन् भन्दै बताएका छन्। यस्तो कुरा नहोस् भन्ने प्रश्न पार्ने काम बैठकले गरेको छ, उपमहासचिव ग्यालीले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन एमाले कार्यकर्ताहरूबारे यस्तो जानकारी दिएका छन्। कार्यकर्ताहरूले आफ्ना अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्नु पर्यो भने 5 बुँदा खास गरी उठाउने गर्छन्। एक तल्लो कमिटीसम्मको कार्यकर्तालाई नाम र अनुहारले चिन्न सक्ने, दुई परेका बेला लहरभन्दा विपरीत गएर अडान राख्न सक्ने बताएका छन्। 3 अति सक्रियता छन्। 4 बहुआयामिक रहेका छन्। 5 सम्झौता जब्बर छवि। संसदको पहिलो ठुलो दल काङ्ग्रेसको समर्थन पाएर पनि पछिल्लो आम चुनावमा लोकप्रिय मत सुरक्षित गरेर पनि अनि पार्टीभित्र चुनौतीविहीन देखिए पनि ओलीसँग अचेल त्यो ऊर्जा देखिन्न जुन ऊर्जा उनी 2074 को चुनावपछि किचौलो दर्शकबिन किचलोमा फसेको तत्कालीन नेकपाका पहिलो अध्यक्ष अनि प्रधानमन्त्री छँदा देखिन्थ्यो। दर्शकबिन नयाँ वर्ष 2082 को पहिलो दिन एमाले केन्द्रीय सचिवालय बैठकमा भाग लिन चिया पसल जाँदा ओलीमा त्यो क्रान्ति निरन्तर थियो जुन अवस्था उनी पछिल्लो साताहरूमा श्रृङ्खलाबद्ध दर्शकबिन रहेको बताएका छन्। सुदूरपश्चिम प्रदेशमा मनाइने विशु पर्वको सिस्नो हान्ने दर्शकबिन रोमाञ्चकलाई छान्ने हो भने एमाले बैठक ओलीको त्यही क्षतिग्रस्त मनस्थितिको दर्शकबिन जस्तो बन्न पुगेको नेताले स्पष्ट पारेका छन्। अझै प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षमा नयाँ सरकार आउने जिकिर गरेसँगै राष्ट्रिय राजनीतिको तलाउ दर्शकबिन बन्न पुगेको छ। ओलीले त्यसलाई थोरै शब्दमा खण्डन गर्ने कोसिस गरेका हुन्। प्रचण्डको एउटै चाहना हो एमालेलाई जसरी पनि सरकार बाहिर पठाउने। एकीकृत समाजवादी लगायत केही साना पार्टीहरूले उनको त्यो चाहनामा साथ दिइरहेका छन्। बैठकमा ओलीले भने तर त्यो पुरा हुँदैन किनकि हामीलाई शेरबहादुर देउवाजी र नेपाली काङ्ग्रेसको बलियो साथ रहेको बताएका छन्। एमाले बैठक सकिएपछि उपमहासचिव प्रदीप ग्यालीले सरकार परिवर्तनको हल्ला निरन्तर पछिल्लो दिनमा चलाए पनि त्यो हाल कुनै पनि स्पष्ट दृष्टिकोण सम्भव नभएको बताएका हुन्। माओवादी केन्द्रका अध्यक्षले सरकार परिवर्तनको हल्ला फेरि गरिरहनु भएको छ। यसले उहाँमा सरकार बाहिर रहँदाको कुण्ठा पीडा बोध मात्र प्रकट भएको र नेता ग्यालीले भने अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ न त्यसको औचित्य छ भन्दै बताएका छन्। यति हुँदाहुँदै पनि अध्यक्ष ओलीले माओवादी चाहना पूरा नहुने गरी भनिएकोमा वा वचनमा एमाले नेताहरूले भरपर्दो आधार खोजेका छन्।
किनभने प्रचण्ड संसदमा अल्पमतको सिटहरूसहित रहे पनि जुन आत्मविश्वासको साथ सरकार परिवर्तनको विषय उठाइरहेका छन्, यसको भूमिमा कुनै सहयोग वा इसाराले काम गरेको छ कि भनी एमाले पंक्ति नै समीक्षामा जुटेको छ। यो समेतको जोडकोडमा हेर्दा तलका यी दुई छ कारणले गर्दा एमाले पंक्ति आफ्ना अध्यक्ष तथा प्रधानमन्त्री ओलीमा पछिल्लो महिनामा शिथिलता थप्ने बुझिएको छ। दर्शकबिन, विश्लेषणमा प्रयोग भएका सूचना एमाले उच्च नेतृत्वबाटै प्राप्त छन्, जसलाई पछिल्लो आन्तरिक र परिस्थितिसँग दाजेर हेरिएको छ। दर्शकबिन, असारमा ओलीले काङ्ग्रेसको साथ पाएर प्रधानमन्त्री बन्ने पक्का हुँदा काङ्ग्रेस नेता शेखर कोइराला काङ्ग्रेस र एमाले बीच गठबन्धनको सैद्धान्तिक वकालत गरेका हुन्। सरकार बनेको केही समय नबित्दै शेखरले युटर्न लिएका छन्। अचेल दर्शकबिन धुर विरोधमा लागेका छन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पहललाई केही पारदर्शिताको प्रश्नसहित महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले राजनीतिक स्थिरता र आर्थिक फड्कोमा लागिएको सुझावपूर्ण पहल भएको भन्दै साथ दिँदै आएको पनि बताएका छन्। उनीहरू कोहीले षड्यन्त्र, कोहीले विभिन्न कार्यदल आदिमा बसेर आफ्नो सोचसँग मिल्ने मन्त्री पठाएर एमाले काङ्ग्रेसको पहललाई सफल पार्न मन वचनले खटिरहेको देखिन्थ्यो। अहिले त्यो सोचाइ भत्केको छ। बीआरआई दर्शकबिन फ्रेमवर्क पास गराउनेदेखि अरू रणनीतिक महत्त्वको परियोजना अघि बढाउन दर्शकबिन अहोरात्र खटेका महामन्त्री थापा आफै ओलीको कार्यशैलीसँग असन्तुष्टि देखाइरहेका छन्। उनले देशको चाहना अनुरूप प्रधानमन्त्रीको गति नमिलिरहेको टिप्पणी पनि रहेको बताएका छन्। काङ्ग्रेसमा ओलीसँग असन्तुष्टि राख्नेहरूको सङ्ख्या बढ्दो छ, एक मन्त्रीले बताएका छन्। अनौपचारिक संवाद कार्यक्रम केही अघि भनेका थिए, ओलीजीसँग काम गर्न त्यति सजिलो छैन जति हामीलाई प्रचण्डजीसँग हुने गर्थ्यो। कतिपय मन्त्री नै सत्ता साझेदारीको बलियो वातावरण नबनिरहेको टिप्पणी गर्छन्। नियुक्त बढुवा आदिमा प्रधानमन्त्रीले तलसम्मै रुचि दिएकाले अप्ठ्यारो परेको उनीहरूको आरोप रहेको छ। ओलीको बचाउमा सभापति शेरबहादुर देउवा निरन्तर जसो बोल्ने गरे पनि उनी काङ्ग्रेसभित्र दबावमा पर्दै गएको बुझ्न सकिन्छ। दर्शकबिन, प्रधानमन्त्री ओलीले मात्रै होइन, सरकारका प्रत्येक मन्त्रीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्यबारे प्रत्येक भाषणमा भनिरहेका हुन्छन्, तर पछिल्लो निराशा चिर्न भने सरकार असफल देखिँदै आएको छ। राष्ट्रिय गौरवको प्रियजनमा भइरहेको प्रगति अनि तल्लो तहसम्म गइरहेको भौतिक विकासको आकलन देखाएर प्रधानमन्त्री सचिवालयले आशा जगाउन खोजे पनि त्यसले नागरिकले पूर्ण भरोसा गर्न सकेको छैन। राष्ट्र बैङ्कले आर्थिक वर्ष 2081-82 को दोस्रो त्रैमासिक भन्दा पछिल्लो दर्शकबिन आर्थिक क्षेत्रमा सामान्य सुधारको सङ्केत रहेको पनि बताएका छन्। निर्माण क्षेत्रमा भइरहेको सुधार र विस्तार, विद्युत उत्पादन, वितरण, कृषिजन्य सामग्री इत्यादिको उत्पादन बढेको अनि विद्युतीय मध्ये नजरको कुल मूल्य बढेको प्रतिवेदन भर्खरै रहेको पनि बताएका छन्। विभिन्न 18वटा क्षेत्रमध्ये अधिकांशमा सुधार भनिए पनि आम नागरिकले त्यसलाई भर गर्न सकेका छैनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सहायता कटौती गरेसँगै बेलायत लगायत युरोपेली देशहरू पनि अन्तर्मुखी अर्थतन्त्रलाई प्रोत्साहन गर्ने ठाउँमा पुग्दैछन्। दर्शकबिन, सहायता रोक्ने उनीहरूले नीतिको असर बाहिरबाट हेर्दा जति सामान्य देखिन्छ भित्र निकै ठूलो रहेको छ। प्रधानमन्त्री ओली तथा सरकारी पक्षको यसको दबावमा परेको पनि बताएका छन्। लोकतान्त्रिक देशमा शान्तिपूर्ण विरोध उठ्नु अझै राजनीति केन्द्रित बन्नु अनौठो होइन, तर प्रधानमन्त्री तथा एमाले अध्यक्षका रूपमा बताएका छन्। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समृद्ध राष्ट्र निर्माणका लागि एकताबद्ध भएर अघि बढ्न आह्वान गरेका छन्। नयाँ वर्ष 2082 को अवसरमा शुभकामना दिँदै उनले देशको समृद्धि र उज्जवल भविष्यको लागि दृष्टिकोणपूर्वक आफ्ना पाइला अगाडि बढाउन आग्रह गरेका छन्। हामी गौरवशाली इतिहास बोकेका सार्वभौम नेपाली हौ। हामीले न्याय, स्वतन्त्रता र समानताको लागि त्याग, तपस्या र बलिदानको कैयौँ कीर्तिमान कायम गरेका छौँ। हाम्रो भविष्य पछाडि फर्केर होइन, अगाडि बढेर मात्र उज्यालो बन्न सक्छ। शुभकामना सन्देशमा अध्यक्ष प्रचण्डले जानकारी दिँदै आएका छन्। उनले वर्ष 2082 मा आत्मनिर्भर अर्थतन्त्रको विकास मार्फत रोजगारीको सिर्जनासँगै सुशासनको नयाँ मानक स्थापित गर्ने गरी अगाडि बढ्नुपर्ने जोड दिँदै आएका छन्। लोकतान्त्रिक गणतन्त्रको विकल्प अझै शुद्धिकरण लोकतान्त्रिक गणतन्त्र भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले नववर्षमा नेपाली जनता सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र अग्रिम परिवर्तन चाहन्छन् भन्ने तथ्य पुनः पुष्टि गर्दै नयाँ सङ्कल्प लिनुपर्ने बताएका छन्। 2082 साल नयाँ चुनौती र अवसर लिएर आएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले संविधानको पुरा कार्यान्वयन मार्फत जनअपेक्षा पूरा गर्नेतर्फ ध्यान दिन सबैको ध्यानाकर्षण गराएको बताएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले नयाँ वर्षको सुरुवातसँगै देशका सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरू, प्रगतिशील शक्ति तथा देशभक्तिहरूले नयाँ धरातलबाट सोच्नुपर्ने बताउँदै आएका छन्। नयाँ वर्ष 2082 को अवसरमा शुभकामना व्यक्त गर्दै उनले भनेका छन्, नयाँ वर्षको अवसरमा सबै कम्युनिस्ट क्रान्तिकारीहरूले नयाँ धरातलबाट सोचौँ, विगतमा कहाँ गल्ती भयो सबैले समीक्षा गरौँ, वर्तमान सङ्कटपूर्ण परिस्थितिको गम्भीरतालाई आत्मसात गरौँ भन्दै जानकारी दिँदै आएका छन्। उनले आगामी 2084 सालमा हुने निर्वाचनलाई ध्यान राख्दै कम्युनिस्टहरू बीचको फुट र विभाजनले ल्याउने परिणामको बारेमा सोच हुन सबैलाई आग्रह समेत गरेको बताएका छन्। वैज्ञानिक समाजवाद नै अब सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनको साझा लक्ष्य हो भन्ने कुरामा एकमत बनाऊ, पुँजीवादी, जनवादी, बहुदलीय जनवादी थोत्रा बनिसकेका अवधारणाहरूबाट मुक्त बनाऊ उनले जानकारी समेत दिँदै आएका छन्। नेपाली विशेषताको समाजवादी कार्यक्रम र त्यसलाई पर्याप्त गर्ने कार्यदिशा, नीति, सिद्धान्त, रणनीति, कार्यनीति र लक्ष्यको आधारमा एकताबद्ध हुनुपर्ने उल्लेख गर्दै कम्युनिस्ट पार्टीलाई सर्वहारा श्रमिक वर्गको स्वतन्त्र क्रान्तिकारीको शक्ति रूपमा खडा गर्नुपर्ने विचार व्यक्त समेत गर्दै आइरहेका छन्। दर्शकबिन, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सोही 26 गते सुर्खेतमा आयोजित एमालेको जागरण सभामा बोलेको अभिव्यक्ति विवादमा परेको छ। पोखरेलले गणतन्त्रपछि आएपछि मात्रै दर्शक महानुभावहरू यस्तो बताएका छन् कि आएपछि मात्रै कर्णालीका मान्छेले भात खान पाएका हुन् भन्ने अभिव्यक्ति गर्दै आएका छन्। दसैँका बेला एकजना माना चामल पायो भने टीका लगाउन पाइन्थ्यो भने कर्णालीवासी आज चामलको खाना भात खान सक्ने भएका छन्। उनले भनेका थिए, के कारणले भन्दा जिल्ला जिल्लामा बाटो पुगेको छ, त्यो के कारणले भन्दा गणतन्त्रको कारण हो। पोखरेलले कर्णालीको इतिहासबारे अध्ययन नै नगरी कर्णालीलाई होचाएर बोलेको, कर्णालीवासीको अपमान गरेको भन्दै यति बेला दर्शकबिन आलोचना भइरहेको छ। एउटा ठुलो पार्टीको महासचिव जस्तो नेताले अध्ययन बिना नै बोलेको भन्दै सामाजिक सञ्जालमा पोखरेललाई दर्शकबिन गालीको वर्षा भइरहेको छ। यतिसम्म कि पोखरेललाई कर्णालीमा प्रतिबन्ध लगाउनु पर्ने समेत आवाज उठेको बताएका छन्। पोखरेलको यस्तो अभिव्यक्ति यो पहिलो पटक भने होइन। 2076 वैशाखमा भेरी दर्शकबिन डिभाइस आयोजना अन्तर्गत सुरुङको ब्रेकथ्रु उद्घाटन कार्यक्रममा पोखरेलले कर्णालीमा दर्शकबिन भोकमरी भएको र चामल पठाइदिउला भन्ने अभिव्यक्ति दिएको बताएका छन्। त्यो बेला उनी लुम्बिनी प्रदेशको मुख्यमन्त्री रहेका थिए। उनको उक्त भनाइको प्रतिवेदन कर्णालीको तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मञ्चबाटै गरेका हुन्। फेरि पोखरेलले कर्णालीबारे दर्शकबिन गैर जिम्मेवारी अभिव्यक्ति दिएको प्रति भने कर्णालीवासी असन्तुष्टि बन्नुका साथै आक्रोशित रहेको पनि बताएका छन्। रविका कारण हमालले पोखरेललाई कर्णालीमा सधैँका लागि निषेधित गर्नुपर्ने बताएका छन्। उनले भनेका छन्, गणतन्त्रको कारणले गर्दाखेरि कर्णालीका मानिसहरू भात खान पाएको भन्दै पोखरेलले गैर जिम्मेवारी र दर्शकबिन वक्तव्य दिँदै आएका छन्। बरु गणतन्त्रको नाममा श्रीमतीलाई समानुपातिक सांसद बनाएका थिए। दर्शक महानुभावहरू, एमालेकै पूर्व नेता भीम रावलले कर्णाली क्षेत्र पूर्वकालदेखि नै मार्सी र जडान जस्तो दर्शकबिन अत्यन्तै स्वादिष्ट र स्वास्थ्यकर चामलको भात खाने क्षेत्र तथा नेपाली भाषा र संस्कृतिको मुहान भएको इतिहासको शङ्कर पोखरेलजीलाई अध्ययन गर्ने फुर्सद भयो कि भएन भन्दै उनले यस्तो प्रश्न गरेका छन्। भात खान दसैँ नै कुर्नुपर्ने पोखरेलको दाबी हावादारी भएको स्पष्ट गर्दै सामाजिक सञ्जालमा यस्तो भनाइ उठेको छ। कर्णालीका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले दर्शकबिन बासमती, मार्सी लगायत रहेको चामल कर्णालीमा फाल्ने इतिहास अध्ययन नै नगरी बोलेको भन्दै पोखरेललाई व्यङ्ग्य समेत गरेका छन्। उनले भनेका छन्, नेता दर्शकबिन नेताले यस्तो गलत भाषण गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ वर्ष 2082 को पहिलो दिन दर्शक महानुभावहरू हिजो हलचोक आकाश भैरवाको 12 वर्षे जात्रा शुभारम्भ गरेका छन्। काठमाडौँ स्थित यस्तो बताएका छन्। दर्शकबिन हलचोक आकाश भैरवाको 12 वर्षे जात्रा शुभारम्भ गरेका छन्। काठमाडौँ स्थित दर्शक महानुभावहरू नागगुर्जन नगरपालिका 3 हलचोक स्थित हलचोक आकाश भैरवा मन्दिर पुगेर उनले जात्राको शुभारम्भ गरेका छन्। त्यस अवसरमा प्रथम महिला सविता पौडेल सहित राष्ट्रपति पौडेलले आकाश भैरव तथा देवगढको पूजा अर्चना गरी दर्शकबिन टीका प्रसाद गरेका हुन्। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय जनताले माओवादी केन्द्रप्रति भरोसा गरेको बताएका छन्। साँझ नवलपरासी बर्दघाट सुस्तपूर्वको गैराकोटमा आयोजित जनतासँग माओवादी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले झापादेखि नवलपुरसम्म आउँदा माओवादी केन्द्रलाई जनताले भरोसा गरेको अनुभूति भएको पनि बताएका छन्। उनले अहिले देशको राजनीतिक असहज अवस्थाबाट गुज्रिरहेकाले यसलाई सहज परिस्थिति बनाउन थुप्रै खबरदारी अभियान गरिएको उल्लेख गरेका छन्। माओवादी केन्द्रले झापाबाट सुरु गरेको अभियान कञ्चनपुरसम्म पुग्ने भएकाले हालसम्म लाखौं जनताको सहभागिता रहेको उनको भनाइरहेको छ। अभियानको क्रममा मैले सहित बेपत्ता परिवार, गरिब, मजदुर, किसानहरूको कुरा नजिकबाट सुन्ने अवसर पाएको छु। उनले भने, यस अवसरमा आदिवासी, जनजाति, मधेसी, दलित, मुस्लिम, थारू समुदायको अहिलेको चाहना र आवश्यकतालाई नजिकबाट बुझ्ने कोसिस गरेको छु। जनताकै घरमा बसेर जनताको कुरा जनताकै मुखबाट सुन्ने कोसिस गर्दा माओवादी केन्द्र राष्ट्रपति गम्भीर जनताप्रति इमान्दार, परिवर्तनप्रति संवेदनशील र सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिप्रति समर्पित पार्टी हो भन्ने कुरा जनताले बुझ्ने अवसर पाएको उनको भनाइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, वैशाख 2 गतेदेखि विद्यार्थी भर्ना अभियान सञ्चालन हुँदैछ। दर्शकबिन, हिजैदेखि नयाँ शैक्षिक सत्र सुरु भए पनि नयाँ वर्षको अवसरमा सार्वजनिक बिदा परेको थियो। दर्शक महानुभावहरू, विगतको वर्षहरूमा तिनै तहका सरकारले विद्यार्थी भर्ना अभियान सञ्चालन गर्दै आइरहेका छन्, तर यो पटक भने भर्ना अभियान अन्यल बन्ने भएको छ, किनकि प्रमुख अभियन्ताकर्ता शिक्षक तथा विद्यालय कर्मचारीहरू 13 दिनदेखि काठमाडौँको सडकमा आन्दोलित रहेका छन्। यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित उनीहरूले चैत 20 गतेदेखि आन्दोलन गरिरहेका छन्। नेपाल शिक्षक महासङ्घको संयोजकमा भइरहेको आन्दोलन अन्तर्गत चैत 25 गतेदेखि अनिश्चितकालका लागि शैक्षिक हडताल नै घोषणा गरेको हो। यो अवधिभर कुनै प्रकारका उत्तर पुस्तिका परीक्षा नगर्ने, परीक्षामा सहभागी नहुने, पठन पाठनमा सहभागी नहुने उनीहरूको घोषणा रहेको थियो। नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलन अवधिभर कुनै प्रकारका शैक्षिक कार्यक्रममा सहभागी नहुने बताएका छन्। ऐन जारी नभएसम्म सडकमै रहने र त्यसका लागि महिना वा वर्ष दिन कुर्नु परे पनि कुर्ने उनले बताएका छन्। ऐन जारी नभएसम्म काठमाडौँका सडक नछान्ने उनले आफूलाई दर्शकबिन चेतावनी दिँदै आएका छन्। घर पठाउने जिम्मा पनि सरकारकै हातमा रहेको सुनाउँदै आएका छन्। 13 दिनदेखि सडकमै आन्दोलन गर्दै आएका शिक्षकहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। महासङ्घले जिल्ला तथा घरमा रहेका शिक्षक कर्मचारीले काठमाडौँ आउन उर्दिने जारी गरेको छ। महासङ्घका नेताहरूले आन्दोलनमा सहभागी नहुने, विद्यालय सञ्चालन गर्ने, अन्य क्रियाकलापमा सहभागी हुने शिक्षक तथा कर्मचारीमाथि निगरानी भइरहेको जानकारी दिँदै आएका छन्। अध्यक्ष सुवेदीले माग पूरा नभएसम्म आन्दोलनको मोर्चाबाट भाग्ने सुविधा नरहेको बताएका छन्। बाहिरबाट अरू शिक्षक कर्मचारी साथीलाई पनि बोलाउँछौ, आन्दोलन बलियो बनाऊ, यही एउटा बाटो छ जसले हाम्रो जित सुनिश्चित गर्छ, उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आह्वान गरेका छन्। आन्दोलनकारीलाई थप सशक्त बनाउन नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिले आह्वान गरेको छ। परिषद अध्यक्ष गङ्गाराम तिवारी र महासचिव शान्तिनाथ योगीले विज्ञप्ति जारी गर्दै 77वटै जिल्लाका अध्यक्ष तथा विद्यालय कर्मचारीले अनिवार्य रूपमा आन्दोलनमा उपस्थिति हुन भनेको बताएका छन्। आन्दोलनको 13 दिनसम्म आइपुग्दा पनि सरकार शिक्षक कर्मचारीको मागप्रति गम्भीर नदेखिएको उनको ठहर रहेको छ। त्यसैले आन्दोलनलाई थप सशक्त बनाउनु पर्ने आवश्यकता रहेको उनले जानकारी दिँदै आएका छन्। परिषदले आन्दोलनमा सक्रिय सहभागी भएका कर्मचारीको नामावली जिल्ला अनुसार 24 घण्टाभित्र केन्द्रमा पेश गर्न समेत निर्देशन दिँदै आएका छन्। यस सम्बन्धमा कुनै जिल्लाबाट कर्मचारी छुट्ने वा गैर हाजिर हुने भए त्यसको प्रत्यक्ष जिम्मेवारी सम्बन्धित जिल्ला अध्यक्षले लिनुपर्ने स्पष्ट लिँदै आएका छन्। शिक्षकहरूले आन्दोलनलाई थप चर्काउँदै लागिरहेका बेला सरकारले भने नयाँ शैक्षिक सत्र तथा विद्यार्थी भर्ना अभियान अगाडि बढाएको भनाएका छन्। विद्यार्थी भर्ना अभियानको मोर्चामा।
रहेका शिक्षकहरूको अनुपस्थितिमा सरकार अगाडि बढ्न खोजेको बताएका छन्। कतिपय स्थानीय तहहरूमा भर्ना अभियानका लागि पालिका प्रमुख, उपप्रमुख तथा जनप्रतिनिधिहरू खटिन लागेको बताएका छन्। शिक्षक तथा विद्यालय कर्मचारी आन्दोलनको लागि काठमाडौँ गएपछि जनप्रतिनिधिहरूले नै विद्यार्थी भर्ना अभियान सञ्चालन गर्न लागेको जानकारी दिँदै आएका छन्। कतिपय स्थानीय तहले भने अनिवार्य रूपमा विद्यालय सञ्चालन गर्न र नगरेको खण्डमा कारबाही गर्ने चेतावनी समेत दिँदै आएका छन्। विद्यालयका प्रधानाध्यापक तथा शिक्षक कर्मचारीले विद्यालय नखोले कारबाही गर्ने चेतावनी पालिकाहरूले दिँदै आइरहेको छ। दर्शक महानुभावहरू, यस्तो जानकारी दिँदै आएका छन्। स्थानीय तहले भने अनिवार्य रूपमा विद्यालय सञ्चालन गर्न र नगरेको खण्डमा कारबाही गर्ने चेतावनी दिँदै आइरहेको छ। जनप्रतिनिधिहरूले नै विद्यार्थी भर्ना अभियान सञ्चालन गर्न लागेको बताएका छन्। शिक्षक तथा विद्यालय कर्मचारी आन्दोलनको लागि काठमाडौँ गएपछि जनप्रतिनिधिहरूले नै विद्यार्थी भर्ना।